तै खातेले इलाज गर्लास् भनेर मेरो बाउले मुजी 5 मिनट मुजी पसिना बगा होला माछिक्ने सुन्दाखेरि मुजी हामीलाई पनि थाहा छ मुजी खाते त कतिसम्मको के होस् भन्ने कुरो नि मुजी दुनियाँले देखेका छन् मुजी।
यस्तो गाली गलौज गर्न मजा आउँदैन होइन। सुन्न सुन्न, मलाई सुन्न सुन्न, मेरो कुरा सुन्न। ठिकै छ।
ठुला कुरा नगर खाते।
एयरपोर्ट
निकाल्छु भनेको थिइस् मुजी, कहाँ गयो तेरो बोली मुजी? के आमालाई मुजी गाउँभरिकोले मारा कच्चा कच हो अनि मुजी दुम्लो गालो मुजी भागिनस् भने मुजी खाते तेरी आमाको पोइ मुजी साला खाते ठुलो कुरो गर्छस् मुजी।
पेन्ट र आरियल सबै लगाइदिन्छु, बुझिस् नि? भेटेको बेला नि, सुन्न, भेटेको बेला नि शरीरमा नि जति पानी सुन्न,
खाते मुजी साला मुजी नेपालको दीपक मनाङ्गे चक्रे मिलन खाते मुजी।
नेपाल
कालो काग मुजी ठुलो कुरो गर्छस् मुजी, आफ्नो नाम आफै काट्छस् मुजी। कौवा कौवा का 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 का। प्रकाश भुजेलले यसको बाउ भन्दै अस्ति फोन लगाइरहेको थियो, लगा न फोन लगा त मुजी कौवा। ओइ कौवा तेरो
सुन्न, प्रकाश भुजेललाई बोलाउँदैछु कि तेरी आमासँग डेटिङमा पठाइदिए ल।
तेरी आमालाई त मुजी ठेकाकै हो त मुजी। प्रकाश भुजेल तेरो छोरो अरे नि त, तेरो त के हो कुरो? बाउको तारिफ गर्छ त ओइ।
सुन्न, के भन्दैछ तेरो बाउले? ल भन्नु त गुरु, सुन्छ।
ल भन त गुरु रे मुजी बाउलाई बोलेको सोमत साला डेरो।
साला भाग
ओए प्रकाश भुजेल कौवाले त ततरममा गर्दो रहेछ, तेरो यही हो हैसियत मुजी?
सत्यानाशी भस्म खरानी र नेपाल आउने साथ कानको जाली फुट्ने गरी हाल्छु पहिलोचोटि तेरो।
यसलाई त एयरपोर्टमै ठिक गर्नुपर्छ कि आमा कसम, जन्म दिने आमाको कसम कि यसको घुँटी तोडिदिन्छु क्या म, घुँडा सुडा सबै फोडिदिन्छु।
ओए बाउ आयो, उयो बाउ आयो, बाउ आयो, डेरोको बाउ आयो।
तेरो आमासँग डेटिङ गर्न आयो।
अनि आमालाई मुजी भेट्न जानु पर्दैन, उहाँ गुनासो गरिरहेको छ त बाउ आएन भनेर। ओए प्रकाश भुजेल
यसको आमालाई मैले लिएर गएको घुमाउनलाई एकपल्ट।
राडीका झारमा चिक्ने तेरोको आमालाई चिक्ने।
यो सालालाई मैले बनाइदिएको यस्तो अनुहारको भएछ यार।
तेरीको आमालाई कहाँ कहाँ डेटिङ लैस् त अनि? राम्रो ठाउँमा लगेर त पाइनछस् त मुजी, यस्तो डेरो जन्मियो त अनि के भन्छस् है झाँक्री?
एउटा फेरि रविरत्न चुडाल बुढा हेर न, फेरि ठिस भएर बसिरहेको छ। कराउ न तिमी बुढा, यसको हजुरबाउ होइन तिमी झन् कराएन यो बुढा फेरि यार।
ओइ थुतुनो देखा न मुजी, ओइ ओइ झाँक्री हड्डी घुमा त त्यहाँ हेर त, म घुमाइदिन्छु हड्डी यसरी डोरीले बाँधेर यसरी उ गरेर मुजी।
यो बुढाले कराउँथ्यो त यार, ठिक पार्थ्यो त, बुढाले नकराएको हेर न, चुप लाएर बसिरहेको छ।
ओइ झाँक्री, ओइ झाँक्री
बोल न बुढा।
औ प्रकाश गुरु
रगत छँदा न मुजी खाते झाँक्री, ओइ साला खाते झाँक्री भात बाँड्दैछिस् त मुजी दुनियाँ सब
को नि यसलाई केही पनि नगर्ने कि, बुझ्नुभयो?
रवि बुढा चाहिँ हेर न क्या सोझो बने, हेर त्यहाँ सोझो बने हेर।
मुजी। रवि चुडाल मुजी अस्तिसम्म त प्रकाश झाँक्रीको 4-5 ठाउँमा मुजी लहेदिसक्यो, उठाएर उ गरिसक्यो भन्थिस् त।
खाते मासाला खाते ओइ ओइ गोविन्दे खाते कुकुर मसँग किन झम्टेको उसँग कुरा गरिरहेको?
तेरी आमाको पुजी भन् रन्डीको छोरो रवि
यो खाते हो क्या
खाते मासाला कुकुरका छोरा।
चुडाल भालुको छोरो माथि तेरी आमा चिक्दिएको होइन प्रकाश भुजेलले, तेरी आमा पनि चिक्दिएको होइन, 5 ठाउँमा मुजी त्यो भगाइसक्यो भन्थिस् त।
यो खान छैन क्या बुढो, यसले त ठिस
ओइ झाँक्री थुतुनो देखा न मुजी, किन लाज भयो सरम भयो निकालिदिइसक्यो अरे। यो देखा मुजी, थुतुनो देखा न मुजी, पाखुरा के देखाउँछस् मुजी? त्यो मुजी अर्काको लुटेर खाएको पाखुरा मुजी। हिजोको दिन बाउले मुजी पटुकी कसेर मुजी अर्का डोली बोकेर मुजी खाइन खाइआएर हुर्काइदिएको मुजी, ठुलो कुरो गर्छस् मुजी, जाठो पाखुरा देखाएर हुन्छ मुजी झ्याक्नी सक्छस् भने छाती पिटेर आइज न मुजी। कतिजनाको आमा भ्याएको छस्, ह्यान्चीले पनि मुजी बाउ भन्छ, उता मुजी मेरो मुजी बुढी हानिदियो भन्छ मुजी। रवि चुडाल तैँले कसको भ्याएको छस् ओइ जाठा, ओइ भालु देखा न यस्ता मुजीलाई झाँक्री मानेर मुजी ध्यानको ठटाउने मुजी नेपाली जनता पनि भेडै हो।
यहाँसम्म यसको मुठी आमालाई गाड्न पर्छ क्या, यालालाई गाड्न पर्छ यसलाई। यहाँबाट निक्लिने न त एउटै हो।
रन्डी मुजी भालु।
तँलाई खन्नाको झार
कसम ह्यान्ची आयुषको थुतुनो र त्यो टोइलेटको प्यान एउटै रहेछ ओइ।
यहाँबाट तेरो अनुहार।
ह्यान्ची बाउले पानी खान आयो। रवि चुडाल मुजी केपी ओलीले कतिखेर मुछा र आँ गर्छ त मुजी, अब ह्यान्चीले मुजी
Welcome to Nepal
खाते मासाला गोविन्दे मलाई नछेड है फेरि म भन्दैछु है।
त्यो मुजी झाँक्रीले कतिखेर मुछा र आँ गर्छ। चुप्ला खाते मुजी रवि चुडाल मुजी भालुको छोरो, त पैसा कमाउन आएको ओइ मुजी रवि चुडाल भालुको छोरो, त चाहिँ पैसा कमाउन आएको?
गरेर अब मेरो फ्यामिलीहरू हेरिरहन्छ होइन, मेरो दिदी भेना मम्मी ठुलो मम्मी ठुलो कुल खानदानले नै लाइभ देखिरहन्छ होइन।
केपी बाको गु खानु पर्दैन।
मैले जेपिटी गाली गरेँ भने मान्छेको कुरा चाहिँ मैले त्यो आफ्नो आइडेन्टिफाई दिइराख्नु पर्दैन कि, तर यो नेपाल आएको बेला होइन यसलाई म यस्तो तरिकाले तोड्छु, यस्तो तरिकाले तोड्छु कि होइन, डक्टर धरीसम्म कन्फ्युज हुन्छ क्या, बाछै भयो सब दाइको भयो।
यी इमेज स्ट्याटस मुजी दुनियाँको छोरीलाई नम्बरमा पठाएर मुजी वाट्सएपमा आइज भन्ने तेरो इमेज स्ट्याटस त्यही हो मुजी। दुनियाँको गर्लफ्रेन्डलाई म्यासेज गर्ने खाते भालुको छोरो तोडिदिन्छस्। तेरो बाउको मुजी, तेरो बाउले तेरो बाउको मुजी बिर्ता एयरपोर्ट तेरी आमाले दाइजोमा लिएर आएको हो।
नेपाल आएको बेला यसलाई म नमिठो तरिकाले तोड्छु
रन्डीको झाड मुजी भालुको छोरो।
नमिठो तरिकाले।